पार्टीभित्र अध्यक्ष विजय कुमार गच्छदार र महासचिव जितेन्द्र देवबीच वैचारिक मतभेद रहेका कारण फुटको संघारमा रहेको भनिएको फोरम लोकतान्त्रिकले बाहिर आएको हल्ला निराधार रहेको बताएको छ। पार्टीको आगामी कार्यदिशा र मधेस माग सम्बन्धमा पार्टीभित्र सामान्य विवाद भए पनि पार्टी फुटको संघारमा भने नरहेको मधेसी जनाधिकार फोरम लोकतान्त्रिकका महासचिव जितेन्द्र देवले जानकारी दिनुभयो।
त्यो मेरो नजरमा यो जोहारीको अवस्था चाहिँ राम्रो होइन। यसले पार्टीको बारेमा आम हाम्रा चाहिँ समर्थक, सदस्य, साथीहरू र शुभेच्छुकहरूलाई राम्रो सन्देश दिइराखेको छैन। त्यसकारण म अब त्यो जोहारीलाई अगाडि बढाउने मानसिकतामा छैन र अध्यक्षजीले पनि त्यसरी नै सोच्नुहोला जस्तो मलाई लाग्छ। विशेष गरेर सरकारमा कसरी जाने भन्ने जुन सन्दर्भ छ, यस मानेमा यस विषयमा पार्टीको केन्द्रीय कार्य सम्पादन समिति र संसदीय दलको संयुक्त बैठकले नै औपचारिक निर्णय गरिसकेको छ कि सम्मानजनक स्थिति बनाएर सरकारमा जाने भनेर।
एमाले नेतृत्वको सरकारमा पनि सहभागी भएको फोरम लोकतान्त्रिकले माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार जनताका माग सम्बोधन गर्ने मामिलामा दूरदर्शी भएको भन्दै सरकारमा सम्मानजनक स्थिति पाए सहभागी हुने बताइरहेको छ।
अहिलेको सरकारलाई समर्थन गरेका छौँ यो आशा र विश्वास साथ कि यो सरकार विगतको सरकारभन्दा लोकतान्त्रिक, प्रगतिशील सरकार र मुद्दाको हकमा बढी सकारात्मक देखिएको सरकार भएको हुनाले यो सरकारले हामीले समर्थन गरेका छौँ। त्यसकारण सरकारको पक्षमा छौँ र सरकारको पक्षमा रहेर सरकारसितै अब तपाईहरुले मधेस तराईको समस्यालाई समाधान गर्नको लागि संविधानमा संशोधन गर्नु पर्यो लगायतका विषयहरूलाई हामीले उठाइराखेका छौँ।
फोरम लोकतान्त्रिकका सांसदहरूले यसअघि सरकारमा आफूहरूलाई सहभागी गराउन भन्दै पार्टी अध्यक्ष विजय कुमार गच्छदारलाई अल्टिमेटम समेत दिएका थिए। पार्टी अध्यक्ष विजय कुमार गच्छदारले पार्टीका अन्य नेताहरूलाई व्यवस्था गरी सरकारमा नजाने निर्णय गरेपछि असन्तुष्ट पक्षका सांसदले पार्टी फुटाएर भए पनि सरकारमा जाने भन्ने हल्लाहरू बाहिर आएका थिए। तर त्यस्तो हल्लामा कुनै सत्यता नभएको महासचिव जितेन्द्र देवले बताउनु भएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा प्रताप लामाका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।